Hello, welcome everyone, AM Unity च्यानलमा हजुरहरूलाई स्वागत छ है। सो आज हो हाम्रो डे 3 को सेसन एनइबी सिरिजको है। सो हिजो कसले क्लासहरू गर्नुभयो, कसैले छुटाउनु त भएको छैन? सो मैले रिकल गरिदिन्छु। इलेक्ट्रोन अनि हामीले चाहिँ फोटन, यो दुवै च्याप्टर्स हामीले कम्प्लिट गरिदिएका छौँ with question as well as answer, अनि सँगसँगै हामीले नुमेरिकल पोर्सन नै गरेका छौँ है। सो if कसैले छुटाउनु भएको छ यो दुवैको क्वेसनहरू भने गएर च्यानलमा वाच गर्नु होला है। अब हामीले चाहिँ स्टार्ट गर्छौँ। आज हाम्रो टपिक हुन्छ मेनली क्वान्टाइजेसन अफ इनर्जी अनि सँगसँगै एक्सरे नै गर्छौँ है। क्वान्टाइजेसन अफ इनर्जी चाहिँ बढी इम्पोर्टेन्ट हो है। एक्सरेबाट नि क्वेसनहरू आउने गर्छ, तर एक्सरेबाट हामीले नुमेरिकल पोर्सनहरू बढी फोकस गर्छौँ अनि सँगसँगै ब्र्याग्स ल नि फोकस गर्छौँ। ब्र्याग्स ल बढी इम्पोर्टेन्ट भयो। अनि त्यो सँगै हामीले क्वान्टाइजेसन अफ इनर्जीमा के इम्पोर्टेन्ट छैन त्यो भन्नु आयो भने हामीले एउटा कुरा के बुझ्नु होला, एक्साइटेसन, आयोनाइजेसन र स्पेक्ट्रल सिरिज, यो तिनटै मध्ये एउटा एकदम इम्पोर्टेन्ट नै बुझौँ के, एउटा जसरी नै क्वेसन पर्छ कि यताबाट आयोनाइजेसन पोटेन्सियल या एक्साइटेसन होइन, अनि स्पेक्ट्रल सिरिजहरू लाइमन बाल्मर यिनीहरूबाट नि क्वेसनहरू आउने गर्ने हुन्छ होइन। अनि रह्यो कुरा Bohr's postulate. Bohr's postulate like regular question हो भन्न सकिन्छ है, यो नि हाई चान्स हुन्छ। सो यता नि फोकस गर्ने, दुवै फोकस गर्ने। अनि डी ब्रोगली थ्योरीको मेनली यो फर्मुला युज गरेर हामीले नुमेरिकल पोर्सनमा बढी फोकस गर्छौँ है। सो थ्योरिटिकै यो भयो होइन। ओभरअल भ्यू हेरौँ है। एक्सरेको भयो। एक्सरेमा चाहिँ कलिज ट्युबकोहरू हल्का इम्पोर्टेन्ट छ है, हल्का भन्दा नि इम्पोर्टेन्ट नै छ। एक्सरेमा सबभन्दा बढी इम्पोर्टेन्ट कलिज ट्युबको त्यो फिगर, सँगसँगै ब्र्याग्स ल अनि त्योसँगै रिलेटेड यिनीहरूको नुमेरिकल पोर्सनहरू। सो होप कि यति बुझ्नु भएको होला। ओभरअल भ्यू मैले दिइसकेँ होइन। सो हामीले अब क्वान्टाइजेसन अफ इनर्जी स्टार्ट गर्छौँ। क्वान्टाइजेसन अफ इनर्जीमा हामीले फर्स्ट क्वेसनतिर हेरौँ है, बोर्स पोस्टुलेट अनि त्यसपछि सँगसँगै हाइड्रोजनको थ्योरीहरू, हाइड्रोजन एटमको थ्योरीहरू। ल, बोर्स पोस्टुलेटदेखि स्टार्ट गरौँ हामीले। सो बोर्स भन्ने साइन्टिस्टले यो पोस्टुलेट दिएको होइन। सो यो पोस्टुलेटमा उसले के भनेको थियो भन्नाले कि इलेक्ट्रोन जुन हुन्छ त्यो रिभल्भ गर्छ होइन, कुनमा, त्यो सर्कुलर अर्बिटमा मात्र जुनमा चाहिँ त्यसको एङ्गुलर मोमेन्टम चाहिँ इन्टेग्रल मल्टिपल हुन्छ एच बाई टु पाईको। यसको ओभरअल हेर्न गयो भने होइन, यो चाहिँ हाम्रो सर्कुलर अर्बिटको लाइक भयो होइन, एङ्गुलर मोमेन्टम अनि N by N times of h by two pi होइन। सो यही भन्न खोजेको हो एक्चुअलमा यो पोस्टुलेटले। अब सेकेन्ड पोस्टुलेटमा गयो भने हामीले इलेक्ट्रोनले गेन या लस गरेको इनर्जी जुन हुन्छ नि, जब उसले जम्प गर्यो भने उसले इनर्जी गेन गर्ने भयो, गेन गरेर गर्ने भयो। जब उसले हायर इनर्जी लेभलबाट लोवर इनर्जी लेभलमा जान्छ नि, त्यो टाइम चाहिँ इनर्जी लस गर्छ। यो इनर्जी लस र इनर्जी गेनको भ्यालु दुवै बराबर हुन्छ। यही यो पोस्टुलेट, यो सेकेन्ड पोस्टुलेटले भन्ने हो है। सो यो बुझ्नु होला। सो अब यो थ्योरिटिकल पोर्सनहरू हेर्नु होला के कसो लेखेछ भनेर। मैले पिडिएफहरू हालिदिने गर्छु है, भिडियोको डिस्क्रिप्सनमै पिडिएफको लिङ्क हुन्छ, त्यहाँबाट एसेस गर्नु होला इफ केही छुट्या छ भने, अनि कमेन्टमा गर्नु होला केही कुरा छुट्या छ भने है। ल, अब हामीले एउटा कुरा यतातिर फोकस गर्ने होइन, यो कुरा नि ध्यानमा राख्ने, सेन्ट्रिपिटल फोर्स जुन हुन्छ नि, त्यो सेन्ट्रिपिटल फोर्स अर्बिटको त्यो इलेक्ट्रोस्ट्याटिक फोर्ससँग बराबर हुन्छ। यो कुरा नि नछुटाउनु होला, कहिलेकाहीँ यो नुमेरिकल पोर्सनमा नि युज गर्ने गर्छ, तर त्यति इम्पोर्टेन्ट नै छैन है। तर यो फर्मुलाहरू हल्का बुझ्नु होला। यो फर्मुला चाहिँ कहिलेकाहीँ बढी जसो इम्पोर्टेन्ट हुनसक्छ है। ल, अनि त्यसपछि भयो हामीले भिएन निकाल्ने, velocity in nth orbit, radius in nth orbit, यो सब गर्नुपर्ने हुन्छ। यो सब हेर्नु होला आफैले है, यतातिर हामीले जाँदैनौँ है। अब नेक्स्ट हाम्रो के भयो होइन, अब यो सब भ्यालुहरू सल्भ गर्ने होइन।
इनर्जी जुन हुन्छ, इनर्जीमा तपाईँले त्यो काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी हेऱ्यो भने टोटल इनर्जी आउँछ हैन। अनि यो पोटेन्सियल इनर्जी जुन हुन्छ यो इलेक्ट्रोस्ट्याटिक इनर्जी जसो बिहेभ गर्छ। सो यहाँ चाहिँ इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी भनेर हामीले पढ्ने गर्छौँ है। अनि यो हाइड्रोजन केसमा चाहिँ एक्चुअलमा यो एन्थ अर्बिटको इनर्जी यति आउँछ, तर जब हामीले चाहिँ हाइड्रोजन एटममा युज गरेर निकाल्छौँ भने नि then hydrogen एटममा चाहिँ एन्थ अर्बिटको इनर्जी हामीले भेट्छौँ -13.6 Z square by N square है। यो कुरा नछुटाउनु होला, Z square by N square. हामीले यहाँ हाइड्रोजन भएर हामीले जेडको ठाउँमा 1 को स्क्वायर भनेर यहाँ नलेख्या हो है, तर कुनै कुनै केसेसमा यसरी युज हुन्छ कि -13.6 if helium atom दिएको छ भने तपाईँले 2 को स्क्वायर गर्नुपर्ने हो, अनि बाई एन्थ कुन अर्बिटको सोधिरहेछ त्यो अर्बिटको भनेर निकालेर अनि सल्भ गर्छौँ हामीले है इनर्जीको केसमा। यही थियो। अनि त्यसको तल एउटा कुरा के हेर्नु होला भने यो जुन ई छ, ई को भ्यालु तपाईँले एउटा कुरा नोटिस गर्नुभयो, यो माइनसमा छ हैन, -13.6। यो माइनसले के सो गरिरहेछ भन्नुहोस् त? माइनसले यो के सो गर्न खोजिरहेछ? माइनसले एक्चुअलमा यो भन्न खोजिरहेछ नि कि यो जुन एट्र्याक्सन, इलेक्ट्रोनको एट्र्याक्सन छ नि यो न्युक्लियसतिर छ के, त्यही भन्न खोज्या हो। Electron is bounded towards a nucleus भन्न खोज्या हो यसले, यो माइनसले है। अनि यसको यता माथि एउटा अझै केस लेखेछ, अप्पर अर्बिट जुन हुन्छ त्योसँग मोर इनर्जी हुन्छ then the lower orbit, अनि त्यो माइनस गर्दाखेरि त्यो चाहिँ माइनसमा जान्छ के, लाइक हायरबाट लोवरमा जाँदाखेरि माइनसमा, त्यसो केसेसहरू हुन्छ। अनि एउटा कुरा के फोकस गर्नु होला भने हामीले हाइड्रोजनको केसमा चाहिँ म्याक्सिमम इनर्जी कतिसम्म जान सक्छ हेर्नु त। नर्मल्ली हामीले गर्दाखेरि सबभन्दा लोवेस्ट इनर्जी तपाईँको -13.6 जान सक्छ, तर म्याक्सिममको केसमा जानुभयो भने नि म्याक्सिमम इनर्जी यसको 0 इलेक्ट्रोन भोल्ट हुनसक्छ है। यो नि इलेक्ट्रोन भोल्टमा हो है, यो नि हामीले जुन यो फर्मुला छ इलेक्ट्रोन भोल्टमा छ। ल अब यो सँगै हाम्रो फर्स्ट क्वेसन सक्यो। सो हामीले अब सेकेन्ड क्वेसनतिर लागौँ होइन। सेकेन्डमा तपाईँले चाहिँ स्पेक्ट्रल सिरिजहरू, आयोनाइजेसन र एक्साइटेसन पोटेन्सियल। ल स्पेक्ट्रल सिरिजमा जाऊँ, spectral series of hydrogen. Spectral series हेर्दाखेरि हामीले लाइक सिरिजहरू पढ्छौँ है। फर्स्ट सिरिज आउँछ लाइमेन, त्यसपछि बाल्मर आउँछ, त्यसपछि पासन, त्यसपछि ब्राकेट, त्यसपछि पिफन्ड आउँछ। यो कुरा हल्का याद गर्नु होला, कुन पहिला हो, कुन सेकेन्डमा हो, कुन थर्डमा हो, कुन फोर्थमा हो, बुझ्नुभयो? यो कुरा याद गर्नु होला। अनि सँगसँगै यिनीहरूको रिजनहरू नि याद गर्नु होला, रिजनहरूबाट नि कहिलेकाहीँ एमसिक्यूहरू सोधिदिने गर्छ, सो प्रिफर गर्नु होला रिजनहरू नि। अनि यो यसमा यो फर्मुला एउटा याद गर्नु होला, कहिलेकाहीँ यो रिडबर्ग कन्सट्यान्ट युज गरेर हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ लेम्डाको भ्यालु, वेभलेन्थ निकाल्नु पर्ने, then यो फर्मुलातिर जानु होला। ओके, यो सँगसँगै अब हामीले यतातिर एउटा कुरा के पढ्ने भने ल लिमिटेसन, बोर्स थ्योरीको लिमिटेसन के के थियो, यसले यसको डिमेरिट्सहरू के के हुनसक्छ भन्ने तपाईँहरूले यो कुरा पढ्नु पर्यो हामीले। Then हेर्नु, यसले चाहिँ सर्कुलर अर्बिटको त कुरा गरेको थियो होइन, हामीले पढ्दाखेरि सर्कुलर अर्बिट पढ्यो, तर के यसले इलिप्टिकल अर्बिटको कुरा गर्यो? गरेन। जब कि तपाईँले एउटा एटम हेर्नु, एउटा एटमको केसमा के हुन्छ भने एउटा मात्र सर्कुलर अर्बिट हुन्छ, अरू जति हुन्छ त्यो सब इलिप्टिकल अर्बिट्स हुन्छन् है। सो यो कुरा नै उसले एक्सप्लेन गरेको थिएन, यही डिमेरिट्स थियो एउटा उसको, एउटा भन्नाले एउटा वान अफ the डिमेरिट्समा काउन्ट गर्न सक्छौँ हामीले। ल यो सँगै यसको स्ट्रक्चर, स्पेक्ट्रल लाइनको स्ट्रक्चर नि यसले बताउन सकेन, यता यो नजाने। अनि त्यसपछि तपाईँले एउटा कुरा के अझै यसमा इम्पोर्टेन्ट छ भने यसले चाहिँ एक्सप्लेन गरेको स्पेक्ट्रल यो मात्र हाइड्रोजन र हाइड्रोजन लाइक एटम्समा मात्र एप्लिकेबल छ। यो एउटा हाइएस्ट एउटा यसको डिमेरिट्स हो के यसले दिएको जुन हाइड्रोजन स्पेक्ट्रम छ नि यो मात्र हाइड्रोजन कि त हाइड्रोजन जस्तो भएको एटम्स यिनीहरूमा मात्र एप्लिकेबल हुने यो ल हो के, यो स्पेक्ट्रलवाला। सो यो कुरा नि बुझ्नु होला। ल अब यसको मेरिट्सतिर जाऊँ है, यसको फाइदा के के थियो, यसले ल दिएको फाइदाहरू के के थियो यो कुरा बुझ्नु है। Then यसको फाइदाहरू यहाँ चाहिँ कट भएको छ होइन, यहाँ कट भएको छ। यसले हाइड्रोजन लाइन स्पेक्ट्रम दिएको थियो, यो कुरा एउटा फाइदा थियो।
यसले चाहिँ रेडियस, भेलोसिटी, इनर्जी एन्थ अर्बिटमा निकाल्न सिकाएको थियो। प्लस प्लससँगै हाइड्रोजन एटम्स जसरीका यिनीहरू यसले चाहिँ एन्थ अर्बिटको रेडियस, भेलोसिटी, इनर्जी निकाल्न बताएको थियो। यो कुराहरू फोकस गर्नुहोला। ल, अब हामी जान्छौँ एक्साइटेसन इनर्जी या एक्साइटेसन पोटेन्सियल। ल, एक्साइटेसन इनर्जी र पोटेन्सियलमा हल्का स्लाइटली डिफरेन्स छ होइन, तर के डिफरेन्स छ बताइदिन्छु म तपाईँहरूलाई। हामीले इनर्जी यो माथितिर इको भ्यालु निकालेँ होइन, हाइड्रोजनको -13.6 Z square by N square लेख्या हो। यसको युनिट जुन हुन्छ, युनिट केमा लेखिरहेछौँ हामीले? इभीमा लेखिरहेछौँ, इलेक्ट्रोन भोल्टमा। ओके, सो हामीले इनर्जीको युनिट चाहिँ इलेक्ट्रोन भोल्टमा लेखिरहेछौँ। अब भन्नुहोस्, मैले यो इलेक्ट्रोन भोल्टबाट यो इलेक्ट्रोन हटाइदिएँ भने मात्र के बच्छ? भोल्ट बच्छ। यही हो तपाईँको पोटेन्सियल। एक्साइटेसन इनर्जीबाट मैले चाहिँ त्यो इलेक्ट्रोनको भ्यालु राखिदिएँ भने, इको भ्यालु निकालिदिएँ भने, इको भ्यालु राखिदिएँ भने जुन हाम्रो भ्यालु आउँछ त्यही हो पोटेन्सियल। सो यसको मतलब के हो भन्नाले यो बुझौँ पहिला। एक्साइटेसन इनर्जी भन्नाले एउटा एटम छ, एउटा एटमभित्र लाइक एउटा इलेक्ट्रोन छ। यो इलेक्ट्रोनलाई चाहिँ मैले फर्स्ट इनर्जी लेभलबाट मलाई सेकेन्ड इनर्जी लेभलमा पुर्याउनु छ। सेकेन्ड इनर्जी लेभलमा पुर्याउनलाई मलाई इनर्जी चाहिन्छ, इनर्जी निडेड हुन्छ उसलाई। ओके, जति इनर्जी चाहिन्छ एउटा इलेक्ट्रोनलाई फर्स्टदेखि सेकेन्ड या थर्ड या फोर्थ, फर्स्ट या जुनबाट नि जुन अर्को हायर अर्बिटमा पुर्याउनलाई उसलाई चाहिएको इनर्जी जति चाहिन्छ त्यही इनर्जीलाई हामीले एक्साइटेसन इनर्जी भन्छौँ। यो मात्र हेर्नु होला, अर्बिटको केस आइरहेछ, फर्स्ट अर्बिटदेखि सेकेन्ड, सेकेन्डबाट थर्ड या फर्स्टदेखि थर्ड नै हुनसक्छ, त्यसमा के केस छैन। लाइक तपाईँले फर्स्टदेखि सेकेन्ड नि कुदाउन सक्नुहुन्छ यसलाई, या फर्स्टदेखि डाइरेक्ट थर्ड कुदाउन सक्नुहुन्छ, त्यसमा केही छैन है, दुवै पोसिबल छ। दुवैलाई एक्साइटेसन इनर्जी नै भन्छौँ। भ्यालु डिफ्रेन्ट हुनसक्छ किनभने यहाँ एउटा ई वानको भ्यालु यहाँ 1 हुन्छ, ई टूको भ्यालु यहाँ ई थ्री हुन्छ के। यो केसमा गयो भने ई टूको भ्यालु ई टू आउँछ। सो यो कुरा भयो। अब यो पोटेन्सियल भन्नाले एक्साइटेसन पोटेन्सियल, यो कुरा त excitation potential, the potential required होइन, यतिकै मिलाएर भन्न मिल्छ नि त। The electric potential needed to accelerate the electron in an electron from ground state to the given state. Ground स्टेटदेखि given स्टेटसम्म पुर्याउनलाई जति इलेक्ट्रिक पोटेन्सियल चाहिन्छ त्यही पोटेन्सियललाई हामीले एक्साइटेसन पोटेन्सियल भन्ने हो। एक्साइटेसन इनर्जी निकाल्नलाई चाहिँ हामीले के गर्छौँ? Higher orbit, higher energy level minus lower energy level गर्छौँ। यो हो हाम्रो एक्साइटेसन इनर्जी। अब एक्साइटेसन इनर्जीको भ्यालु कति आउन सक्छ? Then -30 जति आयो नि, लाइक यो जुन E3 minus E1 हो होइन। अब हामीले एक्साइटेसन पोटेन्सियलमा गयो भने एक्साइटेसन पोटेन्सियललाई हामीले के गर्छौँ? यो इभीमा आउँछ यसको भ्यालु। ओके, इभीमा आयो भने E3 minus E1 होइन, यो त इनर्जीको भयो, इभी। अब भन्नुहोस् मैले तल ई राखिदिएँ भने के यो ई र ई क्यान्सल हुन्छ? क्यान्सल हुन्छ अभियसली। सो हामीले यही कुरा गरे हो, E3 minus E2 by E गर्छौँ अनि यो ई गइहाल्छ होइन। यो ई गएपछि अब बचेको जुन युनिट हुन्छ भोल्टमा आउँछ। यो भोल्टमा I means it means यो चाहिँ हाम्रो एक्साइटेसन पोटेन्सियल हो। ल, सो यति सक्नुभयो। अब हामीले जान्छौँ ionization energy, ionization potential. अब आयोनाइजेसन इनर्जी र एक्साइटेसन इनर्जीमा स्लाइटली डिफ्रेन्स भन्दा नि धेरैको डिफ्रेन्स छ। के डिफ्रेन्स छ भन्नाले हामीले एक्साइटेसनमा ग्राउन्ड स्टेटबाट चाहिँ यसलाई higher state, either it can be 2 or 3 or 4 जति हुनसक्छ है, जुन अर्बिटमा नि पुर्याउन सक्छौँ। तर आयोनाइजेसनको केसमा के गर्छौँ हामीले, यो इलेक्ट्रोनलाई चाहिँ ग्राउन्ड स्टेटबाट डाइरेक्टली यो एटमबाट नै निकालेर फाल्छौँ, यो एटमको अर्बाइटलबाट नै निकालेर फाल्छौँ। मान्नुहोस् होइन कि यो एटमसँग एनवटा अर्बिट छ भने यो एनवटै अर्बिट कुदाएर यसलाई बाहिर निकालेर फाल्ने हो। सो आयोनाइजेसन इनर्जी भन्नाले त्यो हो के। Ionization energy means the energy required for an atom, for an electron to remove from its orbit, valence अर्बिटबाट नि बाहिर निकालेर फाल्ने के, त्यो भन्न खोजा हो।
अब पोटेन्सियलको केस त्यसै हुन्छ हैन। अब बताउनु, लाइक तपाईले म भन्छु हैन, बाहिर निकाल्नुको मतलब यसलाई इन्फिनाइटसम्म पुर्याउनु, then infinity minus कहाँदेखि? ग्राउन्ड स्टेटबाट। त यही हो तपाईको आयोनाइजेसन इनर्जी। अब आयोनाइजेसन इनर्जी आएको भ्यालु यो कैमा हुन्छ? इबीमा हुन्छ। इबीमा यसलाई भोल्टेजमा आयोनाइजेसन पोटेन्सियलमा चेन्ज गर्नलाई हामीले डिभाइड गरिदिन्छौँ इले, बुझ्नुभयो? ल, आयोनाइजेसन पोटेन्सियल सोध्यो भने अब त्यही हो, the potential required for an electron to be removed from an atom, त्यही थियो। ल, सो अब यो सँगैसँगै सेकेन्ड क्वेसन नै सक्यो। अब हाम्रो हो थर्ड क्वेसन। थर्ड क्वेसनमा तपाईँले डी ब्रगली थ्योरी पढ्नु। डी ब्रगली थ्योरी, डी ब्रगलीले के पत्ता लगाएको थियो होइन, यसले डुवल नेचर पत्ता लगायो के, डुवल नेचर है, डुवल नेचर दिएको थियो लाइटको, फोटन्सको होइन, कि यसले चाहिँ पार्टिकल्स जसो नि बिहेभ गर्छ। हेर्नुहोस्, पढ्नुहोस् है, म एकचोटि पढिदिन्छु। De Broglie suggested the dual nature of matter. According to him the moving particles sometimes behave as a particles and sometimes as a wave. हेर्नुहोस्, उसले के के एसोसिएट गरेको छ, पार्टिकल नेचर र वेभ नेचर। यो दुईटा कुरा नबिर्सर्नु होला, पार्टिकल नेचर र वेभ नेचर एसोसिएट गरेर कसैले डुवल नेचर दिएको हो भने कसले दिएको हो? De Broglie hypothesis. यति नै मात्र तपाईँले एमसिक्यू पोर्सनमा सोध्न सक्छ, सो यो याद राख्नु होला। अनि डी ब्रगली वेभलेन्थको भ्यालु याद राख्नु होला, एच बाई पी। तपाईँले लर्न गर्न डिफिकल्टी भइरहेछ भने एचपी ल्यापटप याद गर्नु, एचपी एचबाट तल जानु, एचपी डिभाइड गरेर है। ल, सो यसरी नै गर्दा यो तपाईँले इक्वेसन निकाल्न सक्नुहुन्छ। कसरी निकाल्ने भन्नाले हेर्नु त एकचोटि, म तपाईँले भन्छु, एक्ज्याक्टली सिम्पली बताउँछु है। ल, तपाईँले थाहा छ E is equal to HF, HF means HC by lambda है। अब एउटा अझै कुरा थाहा छ, E is equal to MC square होइन। यसलाई चाहिँ तोड्दाखेरि पिसीमा कन्भर्ट हुन्छ। पी भन्नाले तपाईँको लिनियर मोमेन्टम हो अनि सी भन्नाले स्पिड अफ लाइट हो। ल, अब यो सीको ठाउँमा मैले यो कुरा राख्छौँ होइन, अनि त्यो सल्भ गर्दाखेरि तपाईँ lambda is equal to H by P पाउनुहुन्छ। यो गर्नु होला, एकचोटि ट्राई गर्नु होला, मिल्छ। अनि एउटा कुरा अझै के, कहिलेकाहीँ तपाईँले न्युमेरिकलमा यो सबभन्दा बढी यो न्युमेरिकलमा सोध्ने कुरा आउने कुरा, इम्पोर्टेन्ट कुरा यो हो के, लाइक तपाईँले डी ब्रगली वेभलेन्थबाट नि काइनेटिक इनर्जी रिलेट गरेर क्वेसन सोध्ने गर्छ है। सो डी ब्रगली वेभलेन्थको त तपाईँले भ्यालु थाहा भयो होइन, कि H is lambda is equal to H by P हो, lambda is equal to H by P होइन। सो अब lambda is equal to H by P हो भन्ने, अब काइनेटिक इनर्जीलाई नि यो टर्ममा चेन्ज गर्ने के। सो हामीलाई के थाहा छ, लिनियर मोमेन्टमको भ्यालु एउटा कुरा यो याद राख्नु होला, under root two MKE, under root two times of mass, त्यसपछि काइनेटिक इनर्जी, यो हो के, यो लिनियर मोमेन्टमको यो भ्यालु हो। यो कुरा याद गर्नु होला, किनभने तपाईँको फिजिक्सको फाइनल इक्जाम हो या बोर्ड इक्जाम हो या जता हो, यसबाट म ग्यारेन्टी लिएर भन्न सक्छु कि तपाईँको एउटा न एउटा क्वेसन योबाट आएको हुन्छ, यो फर्मुला लगाएर बनाउनुहुन्छ, एउटा क्वेसन ग्यारेन्टी हुन्छ। ल, यो क्वेसन यता यसलाई चाहिँ याद गर्नु, यो कुरा याद गर्नु। सो फाइनली यो सँगसँगै अब यो सक्यो होइन डी ब्रगली वेभलेन्थ। अब हामीले हाइजनबर्ग अनसर्टिनिटी प्रिन्सिपललाई एक्सप्लेन गर्छौँ हल्का, यसलाई चाहिँ फोकस गर्ने, त्यसो खासै त सोध्दैन तर पनि हल्का बुझ्नुपर्छ। के बुझ्नुपर्ने हुन्छ तपाईँले यो फर्मुलाहरू बुझ्नु, किनभने एमसिक्यूमा यो फर्मुलाहरू रिलेटेड एउटा सोधिदिन्छ, कुन इक्वेसन चाहिँ हाइजन अनसर्टिनिटी प्रिन्सिपलको इक्वेसन हो भनेर, यो कुरा याद गर्नु होला। यो डेल एक्सले तपाईँले पोजिसन जनाउँछ, डेल पीले तपाईँको मोमेन्टम जनाउँछ है, यति बुझ्नु होला। अनि यो कुराहरू फोकस गर्नु, यो सेम छ होइन, सेम नै हुन्छ। यसलाई यता यसमा चाहिँ यो एमलाई यता पठाएको हो, त्यही भएर यसो फोर पाई बाई एम हो तलतिर होइन। ल, अब र यो यसले के एक्सप्लेन गरेको थियो त, यसले एक्सप्लेन के गरेको थियो भने एउटा इलेक्ट्रोनको होइन पोजिसन र मोमेन्टम एउटा इलेक्ट्रोनको कहिले एकसँगै नाप्न सकिन्न एकुरेटली। लाइक हामीले पोजिसन एकुरेट निकाल्यो भने तपाईँको त्यो इलेक्ट्रोनको मोमेन्टम स्योर छ कि त्यो एकुरेट छैन, त्यही भन्न खोज्छ, त्यति नै हो, त्यसभन्दा केही छैन। ल, सो क्वान्टाइजेसनमा यति नै छ। सो अब न्युमेरिकल पोर्सनहरूतिर हेरौँ हामीले के कसो क्वेसनहरू आउने गर्ने रहेछ।
प्र्याक्टिसहरू गर्नु होला। म तपाईँले यो यसो गर्नु होइन, भिडियो पज गर्नु, अहिले नै यो भिडियो पज गर्नु, यसको स्क्रिनसट गर्नु यो क्वेसनको। म जस्ट क्वेसन हेराइदिन्छु। ल क्वेसन हेर्नुभयो, क्वेसन हेर्नुभयो, यो क्वेसन हेर्नुभयो, यो क्वेसनको स्क्रिनसट गर्नु, सल्भ गर्नु भिडियो पज गरेर, अनि त्यसपछि हाम्रो सल्युसन हेर्नु होला। ल सो कन्टिन्यू गर्छौँ है। सो क्वेसन पढौँ फर्स्टमा। Obtain the de Broglie wavelength of a neutron of the kinetic energy. Kinetic energy दिएको छ तपाईँले, मास अफ न्युट्रोन, न्युट्रोनको मास नि दिएको छ, प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु नि दिएको छ। ओके, डिब्रगली वेभलेन्थको क्वेसन हो। डिब्रगली वेभलेन्थमा एउटै फर्मुला छ, के छ? Lambda is equal to h by p। अब हामीले हेरौँ के के दिएको छ। तपाईँले हेर्नु पहिला के के दिएको छ। तपाईँले मास दिएको छ, मास दिएको छ, तपाईँले एचको भ्यालु दिएको छ, दिएको छ, काइनेटिक इनर्जी दिएको छ, दिएको छ। ल एचको भ्यालु छ होइन, हामीसँग एचको भ्यालु थाहा छ, पीको लाइक लिनियर मोमेन्टम थाहा छैन। लिनियर मोमेन्टमको हामीले के फर्मुला याद गरेका थियौँ? अन्डर रुट 2 mke। हेर्नु त आयो अघिको मैले भनेको फर्मुला। अब हेर्नु त तपाईँसँग मास छ, मास छ, काइनेटिक इनर्जी छ, जे जे चाहिन्छ सल्भ गर्नलाई सब भयो तपाईँसँग। हेर्नु त सब भयो। सब भएपछि त अब सिम्पल म्याथ हो, अब क्यालकुलेटर चलाउनु, सल्भ गर्नु है। सोल्युसन यो क्यालकुलेसन नि स्क्रिनसट गर्नु, स्क्रिनसट भन्दा नि लाइक भिडियो अहिले पज गर्नु, तपाईँले गरेको सोल्युसन मिलिरहेको छ कि मिलेको छैन, एन्सर आएछ कि छैन, एन्सर आएको छैन भने then recheck. Okay ल second question. So second question म हेराउँछु, स्क्रिनसट गर्नु है छिटो। ओके स्क्रिनसट गर्नु, फास्ट स्क्रिनसट। ल सो अब कन्टिन्यू गरौँ हामीले। सो क्वेसन पढ्ने ल। First, obtain the de Broglie wavelength of a neutron, kinetic energy यति हो, मास अफ न्युट्रोन के सेम क्वेसन हो, के सेम क्वेसन मैले हालिदिएको छु के यो सेम क्वेसन हो? ओ सेम क्वेसन रहेछ, मिस्टेक भएको छ है, यहाँ एउटा सेम क्वेसन राखिदिएको छु मैले, केही छैन। म ट्राई गर्छु तपाईँहरूको पिडिएफमा चाहिँ मैले एक्स्ट्रा एउटा क्वेसन एड गरेर अनि पठाउने ट्राई गर्छु, एडिट गरिदिन्छु। यहाँ क्वेसन एउटा एक्स्ट्रा हुन्छ, आफैले प्र्याक्टिस गर्नु होला। ल पिडिएफ चेक गरिहाल्नु होला, डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छौँ। ल थर्ड क्वेसनतिर जाऊँ, स्क्रिनसट गर्नु, सल्भ गर्नु। The hydrogenation is in ground state, ground स्टेटमा छ hydrogen. What is the quantum number to which it can be excited? Excited गराउने quantization by absorbing the photon of energy. Energy दिएको छ, इनर्जी दिएको छ 12.75। एनको भ्यालु निकाल्नु छ हामीलाई होइन, एनको भ्यालु निकाल्नु छ। तपाईँले के दिएको छ? एक्साइट गराउनु छ। ल एक्साइटेसन इनर्जी सोधेछ। एक्साइटेसन इनर्जी सोध्नुभन्दा नि लाइक उसलाई चाहिँ कुन अर्बिटमा ग्राउन्ड स्टेटबाट यो इलेक्ट्रोनलाई चाहिँ ग्राउन्ड स्टेटबाट चाहिँ कुन स्टेटमा लगेछ त्यो नम्बर सोधेछ के। एन्थ स्टेटमा लगेछ, एन्थ स्टेटमा लगेछ, it means यो हामीले एक्साइटेसन इनर्जीको फर्मुला युज गर्छौँ, E is equal to EN minus E1 होइन, EN minus E1। अब यसको ठाउँमा हामीले चाहिँ एनको ठाउँमा एन नै राख्ने, यसको ठाउँमा चाहिँ एनको ठाउँमा हामीले 1 राख्ने। यसरी हेर्नु, यहाँ गरेको होला,
आज मङ्गल बिहान बुध हुन्छ पर्सि बिहिबार।
यहाँ गरेको होला, यसरी गर्नु। अनि त्यसपछि अब भइ त हाल्यो, सब कुरा त छँदैछ तपाईँसँग, मात्र एन छैन होइन। एन निकाल्नलाई सिम्पल म्याथ लगाउनु गर्नुहोस्। सो यति नै थियो क्वान्टाइजेसनमा, एक दुईवटा क्वेसन आफैले प्र्याक्टिस गर्नु। ल अब म
कतिबाट?
सो अब हामी चाहिँ हेर्छौँ नेक्स्ट च्याप्टरतिर। नेक्स्ट च्याप्टर भन्दा नि नेक्स्ट टपिक नै यसकै सानो पोर्सन हो, एक्सरेमा फोकस गर्छौँ। ल एक्सरेको हामीले कलिज ट्युब हेर्ने, कलिज ट्युब हेर्ने, कलिज ट्युब सँगसँगै पहिला हामी चाहिँ यसको डेफिनेसनहरू पहिला पढौँ, किनभने यसको डेफिनेसनबाट नै नर्मल्ली एमसिक्यू सोध्ने गर्छ या कहिलेकाहीँ त्यतैबाट सानो घुमाएर केही कुराहरू सोध्ने गरेको हुन्छ। सो यो कुरा राख्नु होला।
यसलाई चाहिँ डिस्कभर गर्ने साइन्टिस्टको नाम रन्टजेन हो, है। यसलाई चाहिँ के हो, जब फास्ट मुभिङ इलेक्ट्रोन चाहिँ स्ट्राइक गर्छ मेटल सर्फेसमा, जुन मेटल सर्फेसको हाई मेल्टिङ पोइन्ट हुन्छ, हाई एटमिक नम्बर हुन्छ, लाइक टङ्स्टेन जस्तो भयो, अनि त्यहाँबाट चाहिँ फोटन्स इमिट हुन्छ, अनि जुन फोटन इमिट्स हुन्छ त्यसलाई चाहिँ एक्सरे भनिन्छ। यही कुरा हो। ल, एउटा कुरा यहाँबाट के इम्पोर्टेन्ट छ भने तपाईँलाई एमसिक्यूमा के सोध्छ, the target metal which is used in the X-ray productions has के हुन्छ यससँग, high melting point or low melting point, यस्तो एउटा भयो। त्यसपछि high atomic number, low atomic number, यो एउटा पोइन्ट भयो। ल, सो अब के एक्सरेको हामी क्यारेक्टरिस्टिक प्रोपर्टिज पढौँ है, प्रोपर्टिज या क्यारेक्टरिस्टिक भन्न सक्छौँ इजिली। ल, एक्सरे चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ हो, इएम वेभ हो। इएम वेभको तपाईँहरूलाई सब याद होला है, मलाई जहाँसम्म लाग्छ इएम वेभमा के के पर्छ यो कुराहरू पढ्नु होला एकचोटि, म सर्टकटमा बताइदिन्छु। ल, यसलाई चाहिँ ट्रिकले एउटा याद गर्नु है। Ram I visited you at
बाबु
Xavier's
बाबु के नहीं
graduation
तुनी कापा पर सिला वालन के
ceremony.
कापा पर सिला के
ल, अब यसबाट म बताइदिन्छु तपाईँहरूलाई। ल, यो रामको आरबाट चाहिँ रेडियो वेभ लेख्नु है, म जे बोलिरहेको छु लेख्नु है। Radio wave, microwave, infrared, visible ray, UV ray, X-ray, gamma ray, cosmic ray, cosmic ray.
ठीक।
ल, यति नै थियो। यो सब इएम वेभ हो, इलेक्ट्रोम्याग्नेटिक वेभ हो।
ठीक है।
सो इलेक्ट्रोम्याग्नेटिक वेभको एक दुईवटा के प्रोपर्टिजहरू हुन्छ भने तपाईँले इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू चाहिँ कहिले इलेक्ट्रिक या म्याग्नेटिक फिल्डमा डिफ्लेक्सन सो गर्दैन, केही यिनीहरूमा असर हुँदैन, चाहे यिनीहरूलाई इलेक्ट्रिक फिल्डमा कुदाम या म्याग्नेटिक फिल्डमा कुदाम अनडिफ्लेक्टेड जान्छ। यो कुरा सोध्नु होला, धेरै जसो एमसिक्यूमा सोध्ने गर्छ। X-ray can be deflected in भन्छ तपाईँले magnetic field, electric field, none of the above, none of the above लाउनु है। अब हाम्रो रह्यो कुरा, अब हामी जान्छौँ यिनीहरूको सर्ट वेभ लेन्थ हुन्छ, वेभ लेन्थ सर्ट हुन्छ। एक्सरेको वेभ लेन्थ सोध्यो भने यो कुरा याद राख्नु होला, 0.1 to 100 आर्मस्ट्रङको बिचमा हुन्छ है। अनि यसमा नि अब रह्यो कुरा, तपाईँले सोध्छ कि हार्ड एक्सरे कुन हो? हार्ड एक्सरे भन्नाले तपाईँले नबुझ्नु होला कि यसको ल्याम्डाको भ्यालु जुन छ नि हाई हुन्छ, हुँदैन, यसको ल्याम्डाको भ्यालु लो हुन्छ, 0.1 देखि 10 हुने हो यसको ल्याम्डाको भ्यालु। हार्ड एक्सरेको वेभलेन्थको भ्यालु हुन्छ तपाईँलाई 0.1 देखि 10, यो कुरा लेख्नु है, किनभने एमसिक्यूमा सोध्ने गर्छ। 0.10 आर्मस्ट्रङ भएको वेभलेन्थकोलाई भन्छौँ हामीले हार्ड एक्सरे। त्यही 100देखि 10देखि 100 भएको आर्मस्ट्रङको एक्सरेलाई हामीले भन्छौँ सफ्ट एक्सरे। यो कुरा बुझ्नु होला, एमसिक्यूमा सोध्ने गर्छ। ल, अनि अब त्यसपछि आयो तपाईँको नेक्स्ट कता कुन इम्पोर्टेन्ट छ भन्नाले यो photo electrons can eject photo electrons from the certain metals, यो पर्दैन। ल, एप्लिकेसनमा केही कुरा इम्पोर्टेन्ट हुन्छ, मेडिकल युजमा एक्सरेमा युज भइहाल्यो तपाईँको, त्यसपछि रिसर्चेसहरूमा त्यसो इम्पोर्टेन्ट छैन। ल, अब कलेज ट्युबवाला क्वेसन आयो भने तपाईँ यहाँबाट केही पढ्नु या नपढ्नु, तर यो फिगर जसरी नै पढ्नु, यो फिगर जसरी नै इक्जाममा चाहियो। इक्जाममा क्वेसन आएपछि यो फिगर ड्र गर्नु, 1 to 1.5 marks easily gain गर्नुभयो, किनभने यो फिगरको सिवाय यसमा केही खासै बढी छैन कि एक्सप्लेन गर्नुपर्ने। हेर्नु त यति नै मात्र एक्सप्लेन गर्नुपर्ने छ, जुन तपाईँले एक दुईचोटि पढेर राम्ररी बुझ्नुभयो भने इजिली गर्न सक्नुहुन्छ। ल, अब एउटा कुरा आउँछ क्वालिटी अफ एक्सरे, एक्सरेको क्वालिटी।
एक्सरेको क्वालिटी केमा डिपेन्ड गर्छ, यो क्वेसनहरू तपाईँले सोध्ने गर्छ। इभन 1 मार्क्समा नै सोधिदिन्छ, तपाईँले आफैले लेख्नुपर्ने हुन्छ। एमसिक्यू त भयो भने त इजी नै हो तपाईँलाई, एमसिक्यू भएन भने त गयो। सो क्वालिटीमा गयो भने हामीले क्वालिटी अफ एक्सरे केमा डिपेन्ड गर्छ त फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। यो कुरा याद राख्नु। म्याक्सिमम फ्रिक्वेन्सी हुनु मतलब मिनिमम वेभलेन्थ हुनु, मिनिमम वेभलेन्थ इमिट गर्नु मतलब टोटल काइनेटिक इनर्जी के हुन्छ स्ट्राइकिङ एनोडमा, त्यो कन्भर्ट हुन्छ एक्सरेमा। यो कुरा छ, नर्मल छ, हेर्नु होला। अब हामी जान्छौँ ब्र्याक्स ल। ब्र्याक्स ल नि एकदम इम्पोर्टेन्ट छ, मस्ट भिभिआई भन्दा नि हुन्छ यो, यसमाको मस्ट भिभिआई है, मस्ट भिभिआई जसरी नै गर्नु यो ब्र्याक्स ल। ब्र्याक्स ल यो सब केही पर्दैन, यो के हो, किन हो, कसो हो, यो गर्दैन। तर एउटा कुरा के पर्छ, determine interaction distance between the burn X-ray, like यो क्रिस्टलाइजेसनमा स्टडी गरेको छ है। सो ब्र्याक्स ल क्रिस्टलाइजेसनमा मेनली स्टडी गरेको हो। र यसले चाहिँ इन्टरमोलिकुलर स्पेसिङको आधारमा चाहिँ गरे हो के पोसिबल। इन्टर स्पेसिङ नभएको भए नि यो चाहिँ पोसिबल हुन्थेन। यो इन्टर स्पेसिङ पार्टिकलको जुन हुन्छ नि त्यसमा चाहिँ आधारित छ कि एक्सरेको। सो यो सब गरेपछि तपाईँले एउटा भ्यालु पाउनुहुन्छ 2d sine theta is equal to n lambda. यो नि मोस्ट इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट एकदम एमसिक्यू जसरी नै आउन सक्छ। यहाँबाट कि त तपाईँको यो ब्र्याक्स लबाट एमसिक्यू हो कि त डिब्रगली, एउटा फिक्स हो। एमसिक्यू भनिरहेको छु मैले, एउटा न्युमेरिकल यो दुवै मध्ये फिक्स हो। तपाईँ हेर्नुहोस् यो जसरी नै फर्मुला छ, दुईटा मात्र फर्मुला छ। ब्र्याक्स लमा तपाईँलाई छ 2d sine theta is equal to n lambda, de Broglie वेभलेन्थमा तपाईँसँग छ के छ lambda is equal to h by p। यो कुरा याद गर्नु। सो यो सँगै तपाईँको एक्सरेको इम्पोर्टेन्ट कुराहरू बित्छ, सकिन्छ। अब हामी एमसिक्यू न्युमेरिकल हेरौँ। क्वेसनको स्क्रिनसट भयो, स्क्रिनसट गरिसक्नु भएको होला, सल्भ गर्नु। ल हामी कन्टिन्यू गर्छौँ। The spacing of a atomic number of crystal is, spacing भनेछ, स्पेसिङ भन्नाले डीको भ्यालु हो। ल where monochromatic X-ray are incident at glancing, यो एङ्गलको भ्यालु दिएको छ थिटा, थिटा कति दिएको छ 50 degree. The first order image is produced, calculate the के भनेछ, calculate wavelength and glancing angle for the second order. अब हेर्नु सेकेन्ड अर्डरको लागि चाहिँ हामीले लाइक वेभलेन्थ र ग्ल्यान्सिङ एङ्गल निकाल्नु पर्नेछ। सेकेन्ड अर्डर भन्नाले के हो, n is equal to 2 हो, यति बुझ्नुभयो, यो त सिम्पल हो होइन। n is equal to 2 राख्ने। अब हेर्नु यो फर्मुला हामीसँग छँदैछ, 2d sine theta is equal to 2d sine theta is equal to n lambda हो, n lambda हो। तपाईँले फर्स्ट अर्डरमा हेर्नु, फर्स्ट अर्डरमा डीको भ्यालु दिएको छ, साइनको भ्यालु दिएको छ, एन थाहा छ, ल्याम्डा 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 एउटा छैन। सो यहाँबाट हामीले ल्याम्डा निकाल्ने, ल्याम्डा निकाल्नु भयो, यहाँ हेर्नु ल्याम्डा निकाल्यो। अब ल्याम्डा हेर्नु, सेम वेभलेन्थको लाइट युज गरेछ, then it means lambda यहाँ के हुन्छ, सेम हुन्छ, सेम ल्याम्डा भयो। तपाईँसँग थिटाको भ्यालु छैन, ल डीको भ्यालु छैन। सो यो यति टर्म आउँछ, यति टर्ममा आयो भने यसलाई चाहिँ फर्मुलामा जान्छ अनि त्यसपछि तपाईँले थिटाको भ्यालु आउँछ। थिटाको भ्यालु नै निकाल्नु पर्ने हो हामीले। ग्ल्यान्सिङ एङ्गल भनेछ, ग्ल्यान्सिङ एङ्गल निकाल्न सक्नुहुन्छ। ल अब नेक्स्ट क्वेसनमा जानुहोस्, नेक्स्ट क्वेसन गर्नुहोस्, क्वेसनको स्क्रिनसट। ल कन्टिन्यू गरौँ। The X-ray अब operates at 18 kilo volt. 18 kilo volt भन्नाले के हो, 18 किलो भोल्ट गेस गर्नुहोस् के हो 18 किलो भोल्ट्स। पोटेन्सियल हो, पोटेन्सियल बुझ्नुभयो, पोटेन्सियल हो। Find the maximum speed of a electron striking anode. के निकाल्नु छ हामीलाई, स्पिड निकाल्नु छ, भीको भ्यालु निकाल्नु छ।
यति याद राख्नुहोस्। अब यो भन्नुहोस् तपाईँले भीको भ्यालु कताबाट निकाल्न सक्नुहुन्छ? एउटा कुरा के याद राख्नु भने स्पिडको कुरा आयो भने नि तपाईँले केही खासै छैन भने त्यो च्याप्टरमा हेर्नु होला, कतैले तपाईँ काइनेटिक इनर्जी सुन्नु भएको छ? काइनेटिक इनर्जी सुन्नु भएको थियो त्यो च्याप्टर पढाउँदा या कतै के गर्दा नि, then बुझ्नुलाई त्यो काइनेटिक इनर्जीले त्यो क्वेसनहरू सल्भ गर्ने हाई चान्स हुन्छ है। सो काइनेटिक इनर्जीको फर्मुला लेख्यौँ, 1/2 MV square हो, नर्मल फर्मुला। तर जब हामीले फोटोनको क्वेसन सल्भ गर्दाखेरि यसलाई चाहिँ हामीले इबी भनेर लेखेका थियौँ। सो सेम दुवैले इक्वल गर्नु, EV is equal to 1/2 MV square यहीँ गरेछ, यहाँ मैले गरेको वाला यो सोल्युसन गरेको वालामा हेर्नुहोस्, EV is equal to 1/2 MV square लेखेछ। अनि त्यहाँबाट भी निकाल्नु छ, भी निकाल्न बस्यो उसले, इलेक्ट्रोन दिएछ, इको भ्यालु तपाईँले थाहा छँदैछ 1.6 into 10 power minus 19, भीको भ्यालु दिएछ, एमको भ्यालु तपाईँले मास अफ इलेक्ट्रोन याद नै गर्नुपर्ने हुन्छ, 9 into 10 power minus 31 हो, याद गर्नुहोस् यो कुरा। ल सो यो सँगै यो नि सकिन्छ। सो यति नै थियो आजको लागि। आज हामीले चाहिँ फाइनल्ली क्वान्टाइजेसन, एक्सरे यो दुवै सक्यौँ। सो होप कि तपाईँहरूले भिडियोहरू बुझ्नु भएको होला। केही सजेसन छ भने कमेन्ट गर्नुहोला, प्लसमा केही डाउट्सहरू छ भने त्यो पनि त्यहाँ कमेन्ट गर्नुहोला। ल भोलिको भिडियो चाहिँ मेबी सेमी कन्डक्टर हुन्छ, सो भोलिको लागि वेट गर्नुहोस् हैन। आज जे पढाइयो त्यसलाई चाहिँ राम्ररी फोकस गरेर रिभाइज गरिहाल्नु होला। प्लसमा तपाईँले नोट्स या पिडिएफ कता पाइन्छ भन्ने थाहा छैन भने हाम्रो अफिसियल वाट्सएप ग्रुप डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट जोइन गर्नुहोला। भिडियो मन परेछ भने लाइक गर्नुहोला, त्यति नै भन्छु, लाइक गर्नुहोला। ल आजको लागि यति नै थियो। Thank you so much for the watching. Have a good day. Bye.